प्रकृतिलाई पुज्नु भनेको प्रकृतिलाई प्रेम गर्नु हो, माया गर्नु हो। आउनुहोस्, प्रकृतिलाई प्रेम गर्न सिकौँ, माया गर्न सिकौँ। यदि हामीले प्रकृतिलाई प्रेम गर्न जानेनौँ भने यो एक दिन हाम्रो निम्ति विनाशकारी बन्नेछ।
हेर्नु न क्या ब्युटिफुल फुल, बिहानको नजारा। ल अलार्म बज्यो, कति 6:30 को होला। न 6 बजेको रहेछ अलार्म। अब चाहिँ ठ्याक्कै 6 बजे है। Hello, good morning everyone. आज चाहिँ मर्निङ वाक, म छु यहाँ गुल्मा टी गार्डन। हेर्नुहोस् हराभरा चायको बागिया। यो हो नि त खास नेचर चाहिँ होइन। हेर्नुहोस् न हरियाली चिया बगान बिचमा सबै रुखहरू एकदम हरियो हरियो भएर आएको छ। चराहरू कराइरहेको, चिरबिर चिरबिर, मौसम एकदम शीतल, जग्गा जग्गा फुलहरू फुलिरहेको। वाह, सो ब्युटिफुल होइन। हेर्नुहोस् त दृश्य, यो चराको आवाज है क्या मजाको सुनिन्छ है बिहान बिहान। आफ्नो आफ्नै धुनमा चराहरू कराइरहेको छ। यो चाहिँ हो नि त नेचुरल ब्युटी।
खुल्ला आकाश, खुल्ला आकाशको मुनि यो हरियो नजारा। यहाँ हेर्नुहोस् न, यहाँ कोही पल्युसन छैन। यी पुरा चारोतर्फ हरियो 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 हरियो। कुकु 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 कुकु। वाह, मेरो आवाज सुनेछ क्या त्यसले। कुकु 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 कुकु। हल्कै भित्र हिँडिदिनु पऱ्यो। बाटो चिप्लो छ भने फेरि चिप्लो छैन होला, पानी परेर अलिक बाटो चिप्लो भएको छ। यो चाहिँ चिया बगानको भित्र है। आमामा गाछ त यहाँ पनि अग्लो अग्लो रहेछ नि, अग्लो हुँदैन भनेको त। मेरो त्यति रहेछ नि त। हेर्नु न हाइट ठिकै हुनेछ तर पत्ती टिप्नलाई यतिको हाइट छ भने चाहिँ ठिकै हुन्छ नि त हो। म त्यस्तो होचो छ होला जस्तो लाग्यो, होचोमा त कति प्रब्लम हुन्छ होला यस्तो निहुरेर पत्ती टिप्दा है। यतिकोमा चाहिँ ट्याक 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 दुइटा हातले क्या मजाले टिप्छ नि। यो हो नि त चिया बगान है, कति मजाको छ है चियापत्ती। हेर्नु न कतिपल्ट टिपिसक्यो यहाँको, फेरि पनि कति हरियै छ। आज चाहिँ हल्का चियाबारीको भ्रमण, अलिक हावापानी आउँदा चाहिँ यहाँनिर पुरा रुखहरू ढल्छ कि, भाँचिने गर्छ बर्खामा। बाटो पनि निकै चिप्लो हुँदो रहेछ। यहाँ भित्र त पसेको अरे, यहाँबाट निस्किने जग्गा पो कता हो कता हो, अब गएको गएको भइन्छ होला। साह्रै उता त जानु हुँदैन फेरि, फेरि यहाँ चितुवा भेट्यो भने त गाह्रो हुन्छ नि फेरि निस्किनु। यो चितुवासँग फाइट खेल्दै गरेको फेरि है। आमामा यहाँ चाहिँ पुरा चिया बगान वरिपरि है, चिया चिया चिया। र यसको फेरि यता हेर्नु न चिया र माथि रुख है। र यस साइड चाहिँ पुरा फेरि फरेस्ट एरिया हो क्या, पछाडि चाहिँ ब्याक साइडमा पुरा फरेस्ट एरिया छ। आनन्द हो, फेरि जङ्गली जनावरहरू निकै आउने चान्स हुन्छ, त्यसै कारणले साह्रो टाढो टाढो पनि जानु हुँदैन एक्लै। आमा यो रुखमा बसेको छ। मलाई त यो आवाज क्या सुनिरहनु मन लाग्यो नि बसेर चराको। के चरा भन्छ होला है यो चराको नाम चाहिँ? कुकु कुकु गर्छ एउटाले चाहिँ, एउटा चेर चेर बोलाएको होला नि है त्यसले आफ्नो साथीहरूलाई। क्या साउन्ड है नेचर। लर्के त गराउँदैछ। यसलाई भन्छ नेचुरल ब्युटी। आजको एकदम भिडभाडवाला जग्गा, एकदम सोरगुर हल्ला गल्ला है, एकदम हल्लाहरूदेखि एकदम पल्युसनहरूदेखि तपाईँहरू एकदम परेसान हुन्छ भनेदेखिलाई चाहिँ यो सुन्दर शान्त जग्गामा आउनुहोस्, तपाईँको मन पनि कति हल्का हुन्छ कि है, आफ्नो दिमागलाई फ्रेस हुन्छ यहाँनिर एकछिन भए पनि तपाईँको टेन्सनै दूर गराइन्छ कि। यस्तो जग्गामा आएर तपाईँ आनन्दले घुम्नुभयो भने कति आनन्द आउँछ नि। बिहानको चिया ल हेर्नु न, चारैतिर कराइरहेको कु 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 गर्दै बिरानो कु गर्दै।
हल्का हल्का पसिना निक्ले चाहिँ पसिना पनि सुक्यो। हल्का पसिना त सुहाउनु पर्छ नि होइन बिहान। आमा वाह, चरा क्या मजाको चरा गयो नि। आज पनि घाम चाहिँ लाग्दैन के हो, जस मौसम चाहिँ एकदम शीतल छ है अहिले। अझ बिहानको समयमा झन् आमा यति मजा आउँछ नि। त्यही माथि यस्तो जग्गा हो है आमा, कुनै हल्ला छैन, सोरगुल छैन, बास एकदम हल्ला भनेको यहाँ हल्ला छ त एकदम चराहरूको है, चराहरू कराएको आवाज बाहेक अरू केही पनि सुन्दैन यहाँनिर। चारैतिर चरा किरा हो। तपाईँलाई के के को आवाज सुन्न मन लाग्छ? यहाँ न कुनै गाडीको आवाज छ न मान्छेको हल्ला छ है। अहिले टाइम भएपछि यहाँ टी गार्डनमा काम गर्नेहरू आउँछ होला, श्रमिकहरू। यहाँ चाहिँ बिचमा रोड छ, अफ रोड हल्का। अब एकछिनमा यहाँनिर ट्रेन आउँछ कि, ट्रेन दगुर्दै क्या मजाको देख्छ। टाइम कति भयो? सायद 6:30 7 बजीतिर आउँछ होला ट्रेन। यति हरियो हरियो चियाबारी बिचबाट ट्रेन स्वार कुद्दा कस्तो देख्छ होला है आम्मा, क्या मजाको देख्छ नि। हेर्नु न कराएको आम्मा। आम्मो यहाँ पनि ए गुराँसको बोट रहेछ त्यो त, गुराँस होइन र यो, यस्तो प्लेन साइडमा त गुराँस हुन्छ र, गुराँस जस्तो लागेको त होइन होला, किनभने यहाँतिर गुराँस हुँदैन नि त। गुराँस भनेको ठन्डा जग्गामा हुने हो। सेम त्यस्तै देखिँदैछ। घामले च्याउनु खोज्दैछ बादलहरूलाई पन्छाइ पन्छाइ यस्तो गर, मेरो बाटो छोड्दे बादल भन्दैछ घामले। बिचरा निस्किनु खोज्दैछ तर बादलले एकदम रुकावट दिएको दिएकै छ। वाह कति सुन्दर होइन, हेर न चरा कुदेको। अब चाहिँ मलाई ट्रेन आएको जस्तो लाग्यो। अब चाहिँ MNG Morgaon and Gulma section. बिचरा यो रुख हेर न, फेरि पनि यसले बाँच्नको लागि के यति कोसिस गरेछु। हरियो पले आइरहेछ बिचरा, रुख पनि हो, मर्न चाहँदैन बिचरा, पुरा सुकिसकेको छ, तलदेखि माथि छन् है।
टुप्पोमाथि आगा बिगा टाउको साउको केही छैन, पुरै काटिएको छ। फेरि पनि यसले यी हरेस भने चाहिँ खाएको छैन है। हेर्नुहोस् है, यी हरियो पाउ लगाएर रहेछ। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ हामीले पनि कुछ सिक्नुपर्छ कि जिन्दगीमा दुःख भन्ने हुँदै गर्छ है, कष्ट मान्छेले के के भन्छ भन्दै गर्छ, भन्नु दिनुहोस्, तर हरेस खानु हुँदैन। यो बुढो भएर सुकिसकेर पनि हरियो हुँदैछ भने हामीले चाहिँ किन होइन जीवनमा हरेस खाने, हामीले पनि त कुछ गर्न सक्छौँ। ल हेर्नुहोस् है, यस्तो छ। अब चाहिँ चिया बगानको ड्युटी सुरु भयो चाहिँ। यो चाहिँ ट्रेन क्रसिङ, यहाँबाट चाहिँ ट्रेन आउँछ कि, यसो ट्रेनको टक्कै भिडियो बनाऊ भन्थेँ, आज ट्रेन आएन। अब ड्युटी सुरु भयो। यो चाहिँ यहाँको फ्याक्ट्री, आवाज सुन्नु न गर्नु न, आम्मामा क्या मिठो चियाको सुगन्ध आएको छ, चियापत्तीको क्या मिठो बास्ना आएको छ। आम्मा, जति पनि यहाँ चियाबारीमा जति पनि पत्तीहरू टिप्छ है, लास्टमा चाहिँ यहाँ फ्याक्ट्रीमा लिएर त्यसको पेलाइ गरिन्छ र यहाँनिर चियापत्ती बनिन्छ। यो क्या मिठो कलरको रहेछ, क्या मजाको देखेको है यो फुलले। कति ठुलो छ हेर्नु फ्याक्ट्री, आम्मा। यो फुल चाहिँ तर एक महिना जस्तो मात्रै हुँदो रहेछ, एक डेढ दुई महिना जस्तो मजाले फुल्छ, फेरि झरिहाल्छ। आम्मा क्या मजाको देख्छ। यो चाहिँ अलिक ओरेन्ज ओरेन्ज कलर, यो चाहिँ रेड कलरको छ उपरको चाहिँ। ओ माथि हेर्नु न मसिन घुमेको, र राउन्डमा पुरा। यसको चाहिँ जहाँ जहाँ त्यो हुक छ नि, त्यो चियापत्तीको बोरा ठक्क राखेर वरिपरि एक जग्गाबाट अर्को जग्गा लाने, यहाँ तलबाट वेट उठाएर बोकिरहनु पर्छ, यहाँ तलबाट ट्याक्कै यसमा हालिदिन्छ, यहाँबाट लाँदै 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 माथिल्लो यी माथिल्लो तलासम्म लान्छ बोकेर। क्या छ है यो तल ग्राउन्ड फ्लोरमा ट्याक्कै ल्यायो, यहाँनिर सामान हाल्यो हो, टक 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 सामान हाल्दै यहाँबाट यसले उठाएर ए घुमाउँदै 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 सेकेन्ड थर्ड माथि हो, ठुलो तलसम्म पुऱ्याउँछ। यहाँ रहेछ नि त यो, के भन्छ यसलाई, यहाँ झन् आमामा पुरा रुखै ढाकेको रहेछ। त्यो दिन रुखमा क्या मजा देखेको यो। आम्मा आम्मामा, यहाँ माथि हेर्नु न रुखमा क्या दामी फुलेको छ नि। यता के भन्छ यसलाई, सुनाखरी। ट्रेन त अहिले भयो।
हामी मानव कति आशावादी छौँ। हामी भोलिको प्रतीक्षा गरेर बस्छौँ, तर त्यो भोलि कसले पो देखेको छ र होइन? त्यो भोलि आउन पनि सक्छ, नआउन पनि त सक्छ, तर फेरि पनि हामीलाई आशा हुन्छ भोलि आउनेछ भनी। हो, यदि तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म आशा गर्नेछु कि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भनी। यति भन्दै अन्तमा तपाईहरूको सपोर्टको आशा गर्दै यो भिडियोबाट बिदा लिन्छु। बाई। स्वस्थ रहनुहोस्, मन स्वच्छ राख्नुहोस् अनि सोच सकारात्मक राख्नुहोस्। बाई।